नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, नेपालको पहिलो आइडल बुद्ध लामा बन्नु भएको छ।
कार्यक्रम चाहन्छु म।
उत्कृष्ट तीनमा परेका निशान भट्टराई प्रताप दासलाई पछाडि पार्दै बुद्ध लामा नेपाल आइडल बन्न सफल हुनुभएको हो।
शान्ति प्लिज, शान्ति प्लिज, प्लिज सबैजना, प्लिज सबैजना शान्तपूर्वक बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र व्यस्त समयको बावजुदले पनि आज हामीलाई टाइम दिनुभएका नेपालका चर्चित कोरियोग्राफर कविराज गजराजलाई चाहिँ यस स्टेजबाट बिदा हुनु भइसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उपस्थितिको लागि। प्लिज हामी यसरी तपाईँहरू झगडा गर्नुहुन्छ, यसरी तपाईँहरू हुडाबाजी गर्नुहुन्छ भने हामी तपाईँहरूको माझमा चाहिँ निशान पनि, बुद्ध पनि र प्रताप पनि कोही पनि हामी चाहिँ यहाँ स्टेजमा ल्याउन सक्दैनौँ। प्लिज सबैजना शान्तपूर्वक बसिदिनुहोस्, प्लिज हल्ला नगरिदिनुहोस्। तपाईँहरूको हल्लाले हामी आत्तिन थालिसके, अब हामी अर्गनाइज टिमै आत्तिसके पछाडि कसरी प्रोग्राम अगाडि लाने? प्लिज। र ओके, अब म यतिखेर स्टेजमा बोलाउन चाहन्छु।
शुक्रबार राति कतारमा सम्पन्न भएको नेपाल आइडलको फाइनल भिडन्तमा बुद्ध लामालाई पहिलो नेपाल आइडलको रूपमा घोषणा गरिएको छ।
पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलु। सबैजना यही पाखा बिरालो कसरी बिर्सिला, यही माटोमा जन्मेको यसैमा मिलुला। मसँग खोइ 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 नौलो छ हाम्रो यो देश, नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि। डम्फु र मादल नहोला हाम्रो, सारङ्गी नहोला, डम्फु र मादल नहोला हाम्रो, सारङ्गी नहोला, तर छातीभरि माया छ यहाँकै सङ्गीतप्रति। नौलो सेलो जुवाडी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो कि होइन? नौलो सेलो जुवाडी प्रेरणा हाम्रो हो, जे भने लोक भाका साह्रै नै राम्रो हो। मसँग खोइ खोइ काठमाडौँ सबैजना।
प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि नयाँ बजारका बुद्ध लामाले जित्नु भएको छ। अन्नपूर्ण पोस्ट.कममा लेखिएको छ। कतारको दोहा स्थित Asian Town amphitheatre Grand Mall सनायमा शुक्रबार राति भएको अन्तिम प्रतिस्पर्धामा निशान भट्टराई र प्रताप दासलाई उछिन्दै पोखरा नयाँ बजारका बुद्ध पहिलो नेपाल आइडलको उपाधि चुम्न सफल हुनुभयो। उत्कृष्ट तीनबाट विजेता छनौटका लागि 9,31,83,335 भोट प्राप्त भएको थियो, जसमध्ये 4,48,45,263 भोट प्राप्त गर्दै बुद्धले प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलको उपाधि जित्नु भएको हो।
धेरै धन्यवाद। र यसै गरी नेपाली फिल्म इन्डस्ट्रीका भूतपूर्व कलाकार तथा सफल नृत्य नृत्यकार भनौँ न, आदरणीय दिदी सोनी गुरुङ दिदी पनि यहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी आज हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुभएका सम्पूर्ण मिडिया तर्फबाट मिडियाकर्मी साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र टेक्निसियन र साउन्ड सर्भिस र हाम्रो भोलिन्टियर लगायत सम्पूर्ण सुरक्षाकर्मी र विशेष गरी सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दै फेरि पनि कार्यक्रममा म अगाडि बढाउन चाहन्छु। अबको क्रममा चाहिँ म स्टेजमा बोलाउन चाहन्छु।
यो जितसँगै उहाँले 20 लाख रुपैयाँ नगद, त्यस्तै गरी महेन्द्रा KUV 100 car र 15 लाख रुपैयाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गर्नुभएको छ। बुद्धलाई लोकप्रिय हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य महजोडीले पुरस्कार प्रदान गरेको थियो। AP1 टेलिभिजनबाट प्रसारित प्रतियोगितामा उर्लाबारी मोरङका निशान भट्टराई र झरुवा राशि ललितपुरका प्रताप दास फर्स्ट र सेकेन्ड रनर अप घोषित हुनुभएको छ। फर्स्ट रनर अप हुन सफल हुनुभएका निशानले 3,50,86,223 भोट प्राप्त गर्नुभयो भने सेकेन्ड रनर अप हुनुभएका प्रतापले 1,32,51,849 भोट प्राप्त गर्नुभएको छ। फर्स्ट रनर अप निशानले 15 लाख रुपैयाँ र सेकेन्ड रनर अप प्रतापले 10 लाख रुपैयाँ हात पार्नुभयो। विजेता एवं अन्य सहभागीलाई हौसला प्रदान गर्न महजोडी कतार पुगेको थियो। फ्रीमेन्टल मिडियाले तय गरेको आधार पूरा गर्ने नेपालको एकमात्रै टेलिभिजन AP1 HD मार्फत पहिलो पटक नेपालमा सुरु भएको आइडल सिरिजले सुस्ताएको नेपाली संगीत क्षेत्रलाई जुर्मुराइदिएको संगीतका पण्डितहरूको भनाइ छ। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले हेर्ने साझा सो बनेको छ नेपाल आइडल। नेपाल आइडलको अडिसनमा हजारौं युवा सहभागी भएका थिए। विभिन्न चरण पार गर्दै उत्कृष्ट 12मा परेका प्रतियोगीलाई करोडौंले भोट गरे अनि सम्भवतः संसारका अर्बौं दर्शकले नेपाल आइडलको सो हेरे। युट्युब एवं फेसबुकमा नेपाल आइडल भाइरल बनेको छ। दर्शकवृन्द, पहिलो नेपाल आइडल बन्न सफल हुनुभएका बुद्ध लामालाई बधाई छ। उहाँको सांगीतिक जीवन थप सुखमय र सफल बनोस् हाम्रो कामना पनि छ। दर्शकवृन्द, तपाईलाई बुद्ध लामा कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।
हो कि होइन? हाम्रो देश हामीलाई प्यारो लाग्छ, हो कि होइन काठमाडौँ? अब शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ यहाँकै जातिप्रति। देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला, हो कि होइन? देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। मारुली सेलो जुवारी प्रेरणा हाम्रो हो, हो कि होइन काठमाडौँ? मसँगै, अब मसँगै साह्रै नै राम्रो हो। देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। खोइ खोइ खोइ, यसैमा मिलुला मसँगै। हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो? फेरि जाने हो, वासपर जाने हो कि के गर्ने हो? कस्तो लाग्यो त्यति मात्र भनिदिनुहोस् मलाई।
फेरि एकचोटि एकै साथमा कस्तो लाग्यो? मसँग भन्नुहोस्, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? मसँग फेरि वान्स मोर, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?